किताब बेच्दै बेच्दै कलाकारले अब गीत गाउने।
काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। Thank you, धन्यवाद।
ताली ताली ताली। र जीवन राय ज्यूलाई पनि धन्यवाद, दुईटा किताब किनेर यसरी सहयोग गरिराख्नु भएको छ। र आउनुहोस्, अझै पनि हामी यहीँ छौँ भान्चौकमा डाक्टर महावीर पुनसँग। ल है, ल आयो है, आयो ल यसरी।
हो हो,
म चाहिँ धनकुटा हो, तर काठमाडौँदेखि आउँदा आउँदै यहाँ टिकटकमा
हाम्रो सिङ्गर देबेन चेम्जोङ।
हात मिलाउन बधाई छ।
देवन चेम्जोङ, देवेन्द्र चेम्जोङ।
ल देवेन्द्र चेम्जोङ सर, ल ओहो हाम्रो गायक सर आइसक्नु भएको छ।
उहाँको टिकटक पनि देवेन्द्र चेम्जोङ नै छ।
ल है देवेन्द्र चेम्जोङ सर यहाँ गायक सर, ल गायक हाम्रो धनकुटाको गायक सर यहाँ पनि यहाँ किताब लिएर सहयोग गर्नुभयो। ल यता देवेन्द्र सर यता आउनु पऱ्यो एकछिन, कहाँ त्यतिकै भाग्नु पर्छ, यहाँ यता आउनु, यहाँ यता आइदिनुहोस्। ल तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँ डाक्टर महावीर पुन सरको किताब किनेर सहयोग गरिदिनु भयो। ल हाम्रो पत्रकारज्यूहरूको रिक्वेस्टबाट एउटा सानो केही, सानो चट्ट सानो केही, ल अलि रमाइलो पनि गर्नु पऱ्यो नि यहाँ किताब बेच्दै बेच्दै।
म चाहिँ काठमाडौँदेखि भर्खर गाडीबाट ओर्लिएको, त्यही भएर अनि महावीर दाईलाई यहाँ देखेपछि चाहिँ एउटा किताब लिन मन लाग्यो। यो किताब चाहिँ मैले पहिले किनेर पढिसकेको, यहाँ घन्टाघरबाट लिएको थिएँ। आज फेरि उहाँको साइन भएको ऊ चाहिँ दिएँ मैले। Thank you so much.
आज हामीले आँखा देख्न पायो, खुसी
ल अब जाओस् ल।
कलाकारको आगमन धरान भानुचोकमा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
किताब बेच्दै बेच्दै कलाकारले अब गीत गाउने।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। ल छोटो गाएँ ल, thank you so much.
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के?
वान्स मोर वान्स मोर भन्दैछ त, के हो? वान्स मोर पो आयो त त्यहाँ, के हो गाठे? ल ल हाम्रो धनकुटाको हाम्रो देवेन्द्र चन्द्र सर, ल यहाँ वान्स मोर आयो, ल ल वान्स मोर आएछ, ल ल यो हो नि त शैली। ल एउटा अझै ल ल ल ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु न त लाइभ चल्दैछ, उहाँकोबाट पनि खिच्नु साथीहरू।
तपाईँको गीत, तपाईँको गीत, तपाईँको गीत। ल यतिखेर हाम्रो देबेन चेम्जोङ हुनुहुन्छ, उहाँ चाहिँ यहाँ भानुचोकमा चाहिँ उहाँ ठ्याक्क काठमाडौँबाट यहाँ आएपछि उहाँले चाहिँ यहाँ ठ्याक्क डाक्टर महावीर पुनलाई देखिसकेपछि
Thank you. अपर्झट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि याद भएन।
गाउनु भएको छ एउटा मानिस
उहाँले आएर एउटा पुस्तक किनौँ।
जहाँ छन्
फेरि पनि एउटा लाइफमा
म देबेन चेम्जोङ, म चाहिँ भर्खर काठमाडौँदेखि आइपुगेको, त्यही भएर गाडीदेखि जस्ट ओर्लिने बित्तिकै
सबैले माया साथ सपोर्ट गरिदिनु होला। उहाँले पनि डाक्टर महावीर पुनको किताब किनेर सपोर्ट गरिरहनु भएको छ। यसरी नै तपाईँहरू पनि सपोर्ट गर्नु होला भन्दै
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। Thank you, धन्यवाद।
ताली ताली तालीले ल ल पक्कै पनि हाम्रो देवेन्द्र चेम्जोङ सरलाई उहाँको गायन क्षेत्र, उहाँको क्षेत्रलाई आगामी दिनमा भविष्यको लागि पनि धेरै धेरै शुभकामना। ल उहाँलाई पनि उहाँको सुन्दर प्रस्तुति धेरै गइसक्नु भएको छ। ल यहाँ फेरि धमाधम धमाधम यहाँ लाइनको लाइन धमाधम रहेछ।
यतिखेर हाम्रो देबेन चेम्जोङजीले यति मिठो गरी गीत गाइदिनु भयो। एकछिन भयो भने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण यहाँ सहभागी महानुभावहरूलाई चाहिँ इन्टरटेन गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ काठमाडौँबाट आउनुभएको?
म हजुर काठमाडौँदेखि म 4-5 दिन भयो।
कहिले जानुभएको थियो काठमाडौँ सर? ए 4-5 दिन। आज आउँदाखेरि ठ्याक्क तपाईँले यो पुस्तक बिक्री भइराखेको देख्नुभयो यहाँनिर।
हजुर हजुर, मैले यो किताब चाहिँ अस्ति पनि किनेर पढिसकेको।
हजुर, अस्ति किनेको मान्छेले फेरि आजै चाहिँ तपाईँले फेरि किन्नु चाहिँ किन किन्नुभएको छ फेरि?
अब दाइ आफै आउनुभएको बेला दाइसँग भेटेर एउटा किताब फेरि लिन मन लाग्यो,
लिनु बनाएर है। यो त फेरि तपाईँले बुक त पढिसक्नु भएको छ, फेरि पनि पढ्ने सोच गर्नुभएको छ।
पढिसकेँ।
अब किन्न चाहनुहुने, महावीर पुनलाई चाहिँ बुझ्न चाहनुहुनेहरूलाई चाहिँ, महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबै साथीहरूलाई सके एउटा किताब चाहिँ सकेसम्म सबै एकजना व्यक्तिले होइन, हामी 3 करोडजनाले एउटा एउटा किताब किन्न सक्यौँ भने त उहाँले जो सपना देख्नु भएको छ नेपालको नवप्रवर्तनको लागि, त्यो उहाँको सपना चाहिँ पुरा हुन सक्थ्यो होइन। यहाँ सबैजनालाई उहाँको किताब किनेर सहयोग गरिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्, फेरि हाम्रो देबेन चेम्जोङ यतिखेर काठमाडौँबाट यहाँ धनकुटा फर्किने क्रममा यहाँनिर आउनुभएको छ र धरानमा ठ्याक्कै हाम्रो डाक्टर महावीर पुनको किताब बिक्री वितरण भइराखेको ठाउँमा उहाँ आइरहँदाखेरि उहाँलाई मन पराउनु हुने उहाँको फ्यानहरू हेर्नुहोस्, उहाँहरू यहाँनिर यसरी फोटो खिचिरहनु भएको छ, यसरी फोटो खिचिरहनु भएको छ।
Thank you, thank you so much.
उहाँभित्र यस्तो कला छ, यस्तो कला छ, तर यो उहाँको कलालाई खोइ उहाँले बाहिर चाहिँ ल्याउन नखोज्नु भएको हो या चाहिँ त्यो अवसर नपाउनु भएको हो, के त्यो भन्न सकिँदैन। यतिखेर उहाँ हाम्रो देबेन चेम्जोङ उहाँ यसरी उहाँको फ्यानहरूसँग उहाँलाई मन पराउनु हुने, उहाँको स्वर मन पराउनु हुने उहाँ दाईहरू दाजुहरू यसरी फोटो खिचिरहनु भएको छ। यहाँ यसरी देख्न सकिन्छ। उहाँले पनि पहिला एकचोटि उहाँले चाहिँ तपाईँको के अरे पुस्तक लिइसक्नु भएको होइन, र पनि फेरि पनि अब खुद यहाँनिर हाम्रो आउनु भएको छ, डाक्टर महावीर पुन आउनु भएको छ भनिसकेपछि फेरि उहाँलाई खुद भेटेरै म पुस्तक लिन्छु भनेर उहाँले फेरि पनि पुस्तक ल्याउनु भएको छ। उहाँले भन्नुभएको छ यदि तपाईँहरू सक्नुहुन्छ भने धेरै नसकेको पनि एउटा पुस्तक चाहिँ किनिदिनु होला है भनेर उहाँले भन्नुभएको छ। हाम्रो देवेनजी उहाँ एकदमै कुशल गायक हुनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ। उहाँलाई आगामी अगाडिको साङ्गीतिक यात्राको लागि शुभकामना दिन चाहन्छौँ है त।
दिदीको नम्बर
छ मसँग छ, मसँग शिवा नानाको होइन, मसँग छ, मसँग छ नम्बर, त्यो मसँग छ।
होइन हौ, यो भर्खर बोल्ने दिदी त्यो लिएर नि, किनभने त्यो डाँडा घोपामा बनाउनु आउँछ क्या, मैले त्यो सोचेको क्या।
ए ल मसँग छ नम्बर, मसँग।
यहाँ सुन्नु नि, तपाईँ यस्तो समाजसेवी हुनुहुन्छ दिदी, यस्तो यस्तो परेको छ, उद्धार गरौँ भनेर।
ल है त।
मुटु भानु चोकमा अहिले राष्ट्रिय।